आज चिकनको अचार बनाउँदैछु। मसिनो टुक्रा पारेर ल्याउने अनि तेलमा नुन र बेसार मात्रै राखेर रातो हुने बेलासम्म भुट्ने भुट्ने भुट्ने, त्यसपछि एउटा भाँडामा निकालेर राख्ने हैन। अनि सँगसँगै अदुवा र लसुन मसिनो पारेर काट्ने। अनि मैले यति भेराइटी अफ मसला आज राख्दैछु अचारमा। अनि तेल तताएर त्यो अघि काटेको लसुन र अदुवा यस्तो रातो हुने बेलासम्म भुट्ने। त्यसपछि मसला टिमुर, धनियाँ, लसुन हैन, जिरा, खुर्सानी जे जे मनपर्छ राख्ने। अनि मस्त भुट्ने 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 अनि अमिलो राख्ने। मैले कागतीको रस राखेँ हैन, हजुरले जे राख्नु भए पनि हुन्छ। अनि पाक्यो मिठो ट्वाक्क परेको चिकनको अचार पाक्यो। सेलाएपछि मैले चाहिँ डब्बामा राखेँ। अब यसलाई बन्द गरेर राखेर जहिलेसम्म खान मिल्छ। यस्तो मिठो आफ्नो हातले बनाउँदा आफ्नो स्वाद अनुसार बनाउन पाइयो। यति अचार बजारमा किन्दा 1200-1500 पर्छ।